देश तथा विदेशबाट ब्लास्ट खबर अनलाइन टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरूलाई म तपाईँकै कार्यक्रम प्रस्तुता सञ्जिता धमलाको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। आजको श्रृङ्खलामा हामीले गेस्ट लिएर आएका छौँ। उहाँ हुनुहुन्छ पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका प्रभावशाली नेता मिन विश्वकर्मा हुनुहुन्छ। उहाँलाई सर्वप्रथम कार्यक्रममा स्वागत गर्नेछौँ। स्वागत छ नेताजी कार्यक्रममा।
हस्, धन्यवाद।
नेपाली काङ्ग्रेसको 14औं अधिवेशन महाधिवेशन लागिरहेको बेलामा हजुरले चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य तथा दलित सङ्घको अध्यक्षबाट राजीनामा दिनुभएको थियो, किन?
नेपाली कङ्ग्रेस पार्टी स्थापनाकालदेखि नै न्याय, समानता र स्वतन्त्रताका लागि स्थापना भएको भनेको न्याय, समानता र स्वतन्त्रता भनेको नेपालमा जो जो नागरिकहरू बसोबास गर्छन् ती सबैको बीचमा समानता, न्यायसहितको समानता र स्वतन्त्रतासहितको समानता भन्ने उद्देश्यले स्थापना भएको पार्टीको सङ्गठनको मूल आधार चाहिँ समावेशीकरण भयो। उदाहरणका लागि नेपाली कङ्ग्रेसको स्थापना कालमा बनेको 11 सदस्यीय केन्द्रीय कार्य समितिमा नेपालका सबै जात जाति, पूर्वका प्रेमराज आङदाम्बे, दिवान सिंह राई, देवव्रत परियार, परशुनारायण चौधरी, योगेन्द्रमान शेरचन जस्ता मानिसहरूबाट बनेको पार्टी। बीचमा यो यस्तै सङ्गठन निर्माण गर्दा, बहुदलीय प्रतिस्पर्धा गर्दै जाँदा, निर्वाचनमा भाग लिँदा यसले आफआफ्नै पाराको सङ्गठन बन्दै गयो र कता कता जित्नेले पद पाउने, हार्नेले गुमाउने र जित्ने समुदायको मान्छे नेता हुने र हार्ने समुदायको मान्छे चाहिँ अरूलाई स्वीकारेर बस्नुपर्नेको स्थिति बन्यो। त्यसलाई अस्वीकार गर्दै 11औं महाधिवेशनदेखि क द म जमको सिद्धान्त, कर्णाली, दलित, महिला, जनजाति, मधेसी, थारू, मुस्लिमहरूलाई पनि राज्यको मूल प्रवाहमा विधान त ल्याउनुपर्छ भनेर 11औं, 12औं र 13औं महाधिवेशन सम्पन्न गऱ्यौँ। तर 14औं महाधिवेशन गर्ने बेलामा चाहिँ विधान पनि अलिक अस्पष्ट, विधानबाट बनेको नियमावलीले व्याख्या गर्न नसकेको र त्यस अन्तर्गत बनेको निर्देशिका त झन अप्ठ्यारो बनाइदिइसकेपछि अघि मैले भनेका समुदायका मानिसहरू चाहिँ स्थानीय तहको अधिवेशन, वडा अधिवेशनमा निर्वाचित हुन सक्ने अवस्था रहेन। जनसङ्ख्याको आधारमा समानुपातिक भनिदिनु भयो। त्यसो भन्दाखेरि कहीँ खस आर्य र जनजातिको बाहुल्य हुने अनि महिला 3टा क्लस्टर मात्रै आउने, कहीँ मधेसी महिला र खस आर्य मात्रै आउने, त्यसमा थारू, मुस्लिम, दलित, अपाङ्ग, पिछडिएको क्षेत्रका चाहिँ मानिसहरू छुट्ने। यसो भयो भने हाम्रो पार्टी सङ्गठन अपूर्ण हुन्छ, यसले सबैको प्रतिनिधित्व गर्न सक्दैन। त्यसो भएको हुनाले यो निर्देशिका ठिक छैन भनेर मैले पटक पटक ज्ञापन पत्र दिएँ। मैले मात्रै नभएपछि नेपाल दलित सङ्घ, नेपाल जनजाति सङ्घ, नेपाल थारू सङ्घ, नेपाल राई सङ्घ, तामाङ सङ्घ, मुस्लिम सङ्घले पनि दियौँ। त्यो मसौदा समितिमा बसेका हाम्रा केन्द्रीय सदस्यहरूले हुन्छ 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 गर्छु गर्छु भन्नुभयो, तर अन्तिममा गर्नु भएन।
हजुर
नगरिसकेपछि यो त घोर अन्यायपूर्ण, जालजेलपूर्ण र यो राम्रो भएन भन्ने लाग्यो र मैले आफ्नो पदबाट केन्द्रीय समितिको निर्णय भएको हुनाले, केन्द्रीय समितिमा रहिरहन उपयुक्त नभएकोले अनि म विभिन्न जाति समुदायको प्रतिनिधित्व गर्ने दलित सङ्घको अध्यक्ष भएको हुनाले म दलित सङ्घको अध्यक्ष पनि हुन नमिल्ने भएको हुनाले मैले दुईटै पदबाट राजीनामा गरेँ।
हजुर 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 हजुर
र राजीनामा गरिसकेपछि मैले उठाएका मुद्दाहरू चाहिँ 2 मिनेटमा, राजीनामा प्राप्त भएको 2 मिनेटमा पार्टी सभापतिले टेलिफोन मार्फत सम्बोधन गर्नुभयो, म मिलाउँछु नआत्तिनु भन्नुभयो।
हजुर हजुर
र त्यसको 24 घन्टाभित्र भनेको हिजो मैले अस्ति 6 बजे साँझ राजीनामा गरेको, हिजो 6 बजे साँझ उहाँले बैठक, आपतकालीन बैठक बोलाएर मैले उठाएका मुद्दाहरूमा सकारात्मक निर्णय गर्नुभएको छ।
हजुर।
अहिले त्यसैले अगाडि बढेको छ।
जस्तै हजुरले ब्लास्ट खबर अनलाइनसँग कुरा गर्दा पनि शीर्ष नेताहरूले मागको सम्बोधन गर्नु भएन, व्यवस्था गर्नुभयो भनेर हजुरले भन्नुभएको थियो र त्यो कुरा हो कि होइन?
होइन, स्वाभाविक हो। मैले अहिले भर्खरै पनि भने, मौखिक रूपमा, लिखित रूपमा राखेका मागहरू सभापतिको समक्ष नपुर्याइकन केही नेताहरूले आफू आफू बिचमै मनगढन्ते ढङ्गबाट हचुवाको भरमा काल्पनिक तथ्याङ्क राखेर निर्णय गरिदिनु भयो, जुन निर्णय गर्ने विधि पनि गलत भयो, निर्णयको परिणाम पनि गलत भयो र मैले आपत्ति व्यक्त गरेँ, असहमति व्यक्त गरेँ।
हजुर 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 हजुर
तर मेरो असहमति र आपत्ति राजीनामा गरेपछि सिधै सभापति शेरबहादुर देउवाकोमा पुग्यो। उहाँले मलाई टेलिफोन गर्नुभयो, के हो खास कुरा भन्नुभयो, यो यो हो भनिसकेपछि ए ठिक रहेछ त, म त्यसलाई सम्बोधन गर्छु, म बैठक बोलाउँछु, नेताहरूलाई बोलाएर छलफल गरेर टुङ्ग्याउँछु भन्नुभयो। उहाँले बोलेको पुर्याउनु भयो, हिजो 24 घन्टाभित्रै पुर्याउनु भयो।
जस्तै अब व्यवस्था गरिएको कुरा चाहिँ अब जस्तै त्यसमा चाहिँ यत्रतत्र टिक्का टिप्पणी पनि भइरहेको थियो। हजुर त मन्त्री समेत भइसक्नु भएको व्यक्ति होइन, प्रधानमन्त्रीको किचन क्याबिनेटको मान्छे होइन, यता तपाईँ दलित सङ्घको पनि अध्यक्ष। अब काङ्ग्रेसले चाहिँ समानुपातिको न्याय स्वतन्त्रताको मुद्दा उठाइरहेको भनेर भन्नुहुन्छ। अब केन्द्रीय सदस्यले त्यस्तो मागहरू राख्दाखेरि व्यवस्था गर्ने काङ्ग्रेससँग चाहिँ अरू जनताले चाहिँ के अपेक्षा गर्ने त?
यसो हुन्छ, कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भन्छ नि, होइन?
हजुर।
हाम्रो पार्टीमा अहिले वर्तमान अवस्थामा 35 लाखभन्दा बढी मतदाता हुनुहुन्छ, 10 लाखभन्दा बढी क्रियाशील सदस्य हुनुहुन्छ र झन्नै झन्नै सबै तहका नेताहरूको हिसाबबाट 50,000 हामी कहाँ नेता छन्।
हजुर। हजुर। हजुर।
ती सबैको एकै बुद्धि हुँदैन, सबैको एकै क्षमता हुँदैन, सबैको एकै आनीबानी पनि हुँदैन, कार्यशैली पनि हुँदैन। त्यही कारणले गर्दाखेरि सभापतिलाई सबै कुराको जानकारी नगरिकन सभापतिलाई भ्रममा राखेर यो जिम्मा लिएका केही नेताहरूले हचुवाको भरमा आफै निर्णय गर्नुभएछ।
हजुर।
हिजो त स्वीकार्नुभयो, यो कुरा किन नभनेको, यस्तो कुरा नि गर्ने हो भनेर सभापतिले झपारिसकेपछि उहाँहरू आफ्नो अडानबाट स्खलित भएर आफ्नो दम्बबाट पछाडि हटेर साँच्चै गल्ती भएको रहेछ भन्ने महसुस गर्नुभयो।
हजुर। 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 हजुर।
त्यसैले सबै मानिसले एकैपटक सबै खालको निर्णय फ्याट्टै गरिहाल्छन् भन्ने कुरा हुँदैन र त प्रजातन्त्रमा दबाब दिनुपर्ने, आन्दोलन गर्नुपर्ने, ज्ञापन पत्र बुझाउनु पर्ने, नारा जुलुस गर्नुपर्ने, हुँदाहुँदा कहिलेकाहीँ त ढुङ्गामुढा गर्नुपर्ने नि हुन्छ नि। तर यो चाहिँ हाम्रै पार्टीभित्र भएको हुनाले मेरो राजीनामालाई पार्टी नेतृत्वले, केन्द्रीय कार्य समितिले उच्च महत्त्वको विषय बनायो।
हजुर।
पहिलो कुरा त एउटा समुदायको अध्यक्ष, पार्टीको केन्द्रीय सदस्य, यहाँले भने जस्तै सभापतिलाई हरदम सहयोग गरिराखेको, पार्टीको पक्षमा सदैव अहोरात्र लागि परेको व्यक्ति किन चित्त दुखायो होला, के भयो, लु बुझौँ छानौँ भनेर कुनै ढिलो नगरिकन 2 मिनट भनेको त मानिसलाई वास्तवमा गर्ने भने बाथरुममा पुगेर आउन पनि 2 मिनटले भ्याउँदैन होइन, एक कप चिया पनि खाइसकिँदैन।
हजुर। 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 हजुर।
तर मेरो राजीनामाको पत्र टेबल हुन साथ उहाँले 2 मिनटमा कल गर्नु, फोन गर्नुभयो, के भएको अरे, के भएको अरे भनेर गर्नुभयो।
हजुर।
एकदमै भनौँ न अतालिदो शैलीमा।
हजुर।
त्यो नै सबैभन्दा नेपाली कङ्ग्रेसको जीवनमा र पार्टी नेतृत्वले आफ्ना पार्टीका सदस्य कार्यकर्ताहरूप्रति गर्नुपर्ने जिम्मेवारी सभापतिले चाहिँ 110% पुरा गर्नुभयो।
हजुर। त्यसै राजीनामाको व्यवस्था चाहिँ के छ? यो पद मुक्त हुन्छ कि स्वीकृत हुन्छ?
यदि दुईवटा कुरा हुन्छ।
हजुर।
मैले जुन कारण खोलेर राजीनामा गरेँ त्यो कारण यथावतै रहिरह्यो भने मेरो राजीनामा स्वीकृत नभए पनि, नगरिराखेको भए पनि मैले स्वीकृत भएको मान्नुपर्छ।
हजुर। हजुर। हजुर।
तर मैले उठाएका प्रश्न चाहिँ सभापति वा त जसका लागि मैले माग गरेको हो उहाँले त्यसलाई सम्बोधन गर्नुभयो, त्यो समस्या समाधान गर्नुभयो, त्यो जटिलताबाट चाहिँ निकास दिनुभयो भने राजीनामा स्वतः निष्क्रिय हुन्छ।
हजुर।
त्यसैले अहिले मेरो राजीनामा भनेको चाहिँ निष्क्रिय भएको अवस्था हो।
हजुर। जस्तै हजुर त सामाजिक सञ्जालमा पनि सक्रिय नै हुनुहुन्छ, राजीनामा दिएको र सम्बोधन गरेको पनि फेसबुकमा हाल्नु भएको थियो।
हजुर,
हजुरले फेसबुकमा हाल्दाखेरि हजुरको फेसबुक पोस्टमा पनि राजीनामा दिएर पटक पटक घुर्की लगाउने भनेर कमेन्ट हजुरकै फेसबुकमा लगायत सामाजिक सञ्जालमा आइरहेको थियो।
हो,
अनि घुर्की लगाएको भन्ने कुरा छ, के छ तपाईँको राय?
होइन, यस्तो छ, यसलाई बोलीचालीको व्यक्तिगत भाषामा भन्ने हो भने त घुर्की पनि हो, घुर्की नै हो नि।
हजुर। हजुर।
जस्तै हामीले हिजो राणा शासन थियो होइन, राणाकै कर्मचारीका रूपमा रहेका कृष्णप्रसाद कोइराला होइन, गणेश मान्छेको पिता लगायतका मानिसहरू, टङ्कप्रसाद आचार्य, गङ्गालाल धर्मभक्त त दरबारकै चाहिँ बडी बिल्डिङ सिकाउने व्यक्ति हुनुहुन्थ्यो।
हजुर। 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 हजुर।
उहाँहरूले राणाहरूप्रति असन्तुष्टि जाहेर गरेर बाहिर सङ्गठित हुनु भनेको एक खालको घुर्की नै हो होइन। हामीले पनि हाम्रो घर परिवारमा छोराछोरीले भने जस्तो भएन भने आज म भात खान्न, आज म यो घरमा आउँदिनँ होइन, तैँले अराएको म काम गर्दिनँ भनेर बाबुआमाले भनेको पनि टेर्दैन नि।
हजुर।
त्यो उनीहरूको माग हो। त्यो मागलाई चाँडै सम्बोधन गर्यो भने यो काम नहो। जस्तो भनौँ न, मलाई चाहिँ राम्रो पेन्ट नकिनिदिएसम्म म स्कुल जान्न भनेको, पेन्ट किनिदिएपछि स्कुल जान्छु भने हो होइन।
हजुर।
मलाई राम्रो कलम नकिनिदिएसम्म म होमवर्क गर्दिनँ भनेको, राम्रो कलम किनिदिएपछि होमवर्क गर्छु भने हो।
हजुर।
मैले पनि के भनेको भने यो निर्देशिकालाई संशोधन नगरेसम्म म पार्टी केन्द्रीय सदस्य रहन्न है, म दलित सङ्घको अध्यक्ष पनि बस्दिनँ भनेको, उहाँले सम्बोधन गरिदिइहाल्नुभयो।
हजुर। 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 हजुर।
अब कलम किनिदिएपछि होमवर्क गर्छु भनेको मान्छेले कलम किनिदिँदा नि होमवर्क गर्दैन भने चाहिँ त्यो फटा हो होइन, अल्छे हो।
हजुर। हजुर। हजुर।
त्यसले चाहिँ घुर्की अथवा अल्छ्याइ गरेको हो। तर कलम किनिदिइसकेपछि पनि अब होमवर्क गर्छ भने त्यो चाहिँ इमान्दार हो। त्यसैले सामाजिक सञ्जालमा कोही कोही साथीहरूले राख्नुभएको घुर्की हो कि दबाब हो कि के हो कि अथवा अरू कुरा केही हो कि भन्ने कुरामा चाहिँ विशुद्ध के हो भने नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन सम्पन्न गर्न बनेको निर्वाचन निर्देशिकामा भएका त्रुटिहरू औँल्याउँदै मैले राजीनामा गरेको हुँदा ती त्रुटिहरू सच्याइसकेपछि मेरो राजीनामा स्वतः निष्क्रिय भयो।
हजुर हजुर
स्वीकृत भइसकेको भए बदर गर्नु पर्थ्यो, स्वीकृत नभइसकेको अवस्था भएको हुनाले पनि यसलाई के पनि बुझ्नु पर्यो भने मेरो राजीनामा ठ्याक्कै टेबलमा पुगेपछि, सभापतिको टेबलमा पुगेपछि सभापतिले राजीनामा हेर्नु भएन कि राजीनामा गर्नुको कारण हेर्नुभयो।
हजुर।
त्यो कारण हेरेपछि ओहो यो त भद्रगोल भएर छ, यो कारण सच्याउँ भन्नुभयो। कारण सच्याएपछि त राजीनामा स्वतः निष्क्रिय भइहाल्यो। ल भाइ तैँले भनेको माग पुरा भयो, अब काम गर भन्नुभएको छ होइन। त्यो काम गर भनेको त राजीनामा स्वतः निष्क्रिय भएको हो। त्यसैले यो घुर्की पनि सामान्य भाषामा घुर्की जस्तै हो, राजनीतिक भाषामा यो माग हो र अझ असहज परिस्थिति हो भने एक खालको धम्की पनि हो।
जस्तै अब सबैजनाले अन्य कमेन्ट पनि गर्नुभएको थियो है, जस्तै समानुपातिक समावेशिताकै आधारबाट चाहिँ त्यो ठाउँमा पुग्नुभयो मन्त्रीज्यू मिन सर, त्यसरी लेख्नु भएको थियो, त्यो ठाउँमा पुग्नुभयो। तर अहिले चाहिँ सरकार चेन्ज हुने क्रममा चाहिँ, सरकार परिवर्तन भइरहने क्रममा चाहिँ मिन सरले चाहिँ कम्युनिस्ट पार्टीतिर चाहिँ धेरै कोटा खाली देखेर उता पो जान खोज्नु भएको कि भन्ने कमेन्टहरू पनि आएको थियो। माग पुरा नभएको भए चाहिँ तपाईँको चाहिँ कार्ययोजना के थियो?
ए होइन, यो पहिलो कुरा त मेरो माग राजीनामाको अन्तिम लाइनमा के लेखाएको थिएँ, नेपाली कङ्ग्रेसको आदर्श सिद्धान्त र विचारप्रति प्रतिबद्ध रहँदै न्याय, समानता र स्वतन्त्रताका लागि लडिरहने प्रण गर्दछु भन्ने थियो है।
हजुर हजुर हजुर
त्यसले के बुझाउँछ भने म नेपाली कङ्ग्रेसप्रति प्रतिबद्ध भएकोले पो यो मैले माग गरेको त होइन।
हजुर हजुर हजुर
कुनै पनि सन्तानले आफ्ना बाबु आमासँग अधिकार माग्नु भनेको त बाबुआमा स्वीकारेको हो नि त, त्यो घरको हुँ भनेको हो नि त। अन्तै घरमा जानको लागि त कलम किन्दै, कापी किन्दै, पेन्ट किन्दै, गाडी किन्दै, मोटरसाइकल किन्दै भन्नु पर्छ र अर्को घर जानलाई पर्दैन नि।
पर्दैन।
हो यो कुरा सामाजिक सञ्जालमा लेख्ने त अब त्यहाँ 84 लाख किसिमका मानिसहरूको चाहिँ बुद्धि विवेक हुन्छ होइन, कसले के के देख्छन् त्यही लेख्छन्।
हजुर
त्यसो भएको हुनाले त्यो लेखेकासँग सरोकार हुँदैन, उहाँहरूको सल्लाहले म यहाँ आइपुगेको पनि होइन, उहाँहरूको गुनासाले म निराश पनि हुँदिनँ। त्यसो भएको हुनाले म मेरो बाटो हिँडिरहेको हुन्छु। अर्को कुरा के हो भने म कम्युनिस्ट पार्टीका बारेमा वैचारिक हिसाबले यदि कसैले नेपाली कङ्ग्रेसभित्र प्रखर बहस गर्न सक्छ भने त्यसमध्येमा आफूलाई उभ्याउन चाहन्छु एक होइन।
हजुर हजुर
प्रदीप गिरी दाई जस्तै विद्वानहरूको लाइनमा म पनि आफूलाई उभ्याउन रहर गर्छु। त्यसो भएको हुनाले वामपन्थी विचारधारातिर लाग्न खोजेको कि भनेको चाहिँ उहाँहरूले आफ्नो दिमाग प्रस्तुत गर्नुभएको एक। दोस्रो कुरा चाहिँ समानुपातिकबाट आफू आउनुभयो भन्नुभएको छ। म यो दुइटै पद म मनोनित होइन, म नेपाली कङ्ग्रेस पनि मनोनित होइन, निर्वाचित पद हो, म चुनाव जितेर आएको हो।
हजुर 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 हजुर
र यस्तो गरी चुनाव जितेको कि मेरो कन्टेस्टेन्ट मभन्दा 468 मतले पछाडि थियो, मेरो प्रतिद्वन्द्वी, निकटतम प्रतिद्वन्द्वी 468 मतले पछाडि थियो मेरोमा है।
हजुर
त्यो दोस्रो। तेस्रो कुरा, म जब ऊ भएको छु, दलित सङ्घको अध्यक्ष भएको छु, झापा महाधिवेशनमा म नकआउटमा दुईजना मात्रै उम्मेदवार हुँदाखेरि मैले बहुमत ल्याएर होइन 61% मत ल्याएर अध्यक्ष जितेको हुनाले कसै कसैलाई भ्रम के लाग्छ भने नेपालमा समानुपातिक भनेको चाहिँ महिलाले, दलितले, मधेसीले लिने हो भन्ने भ्रम छ।
हजुर हजुर
एकपटक उहाँहरूलाई म नेपाली कङ्ग्रेसको निर्देशिका, विधान र नेपालको संविधान हेर्न आग्रह गर्छु। नेपालको संविधानमा नेपालमा बसोबास गर्ने सबै जात जातिका लागि समानुपातिक व्यवस्था गरेको छ। उदाहरणका लागि दलित, महिला, खस आर्य भनेको छेत्री बाहुन, कतिले खस आर्य भनेको नबुझेर छेत्री बाहुन साथीहरूले नै कति दलित भन्ने, कति कोटा कोटा भन्ने हो, तपाईँहरू अबदेखि आरक्षण छोडे हुन्न भनेको छ। आफूहरू चाहिँ छेत्री बाहुन भन्नुहुन्छ, खस आर्य बुझ्नु भएको छैन। त्यसैले ती खस आर्य साथीहरूले प्रायः जसो त्यस्तो लेखेको देख्छु।
हजुर
तर पहिलो आरक्षण नै खस आर्य साथीहरूले लिइराख्नु भएको छ। उदाहरणकै लागि भन्छु, तपाईँहरूले चर्चित नाम बुझ्न सक्नुहुन्छ, भयङ्कर प्रभावशाली नेता भन्नुहुन्छ तपाईँले हाम्रो पार्टीको गगन थापाजीले सबभन्दा पहिले आरक्षणको कोटा गगन थापाजीले लिनुभयो, गिरिजाबाबु र गगन थापाले नेपाली कङ्ग्रेसमा।
हजुर हजुर
र जसले अहिले यो मस्यौदा लेख्नुभयो निर्देशिका दुईजना, उहाँहरू दुईजनाले पहिले यो आरक्षणको उपयोग गर्नुभएको डाक्टर मिनेन्द्र रिजाल र डाक्टर प्रकाश शरण महत, गिरिजा प्रसाद कोइराला, गगन थापा, उहाँहरूले सबैभन्दा पहिले आरक्षणको पहिलो उपभोग उहाँहरूले गर्नुभएको।
चाहन्छु। हजुर
हामी त तेस्रो चौथो पटक मात्रै आइपुगेका हौँ। त्यसैले नेपालमा सबै जात जातिलाई आरक्षण भनौँ अथवा कोटा भनौँ अथवा समानुपातिक सहभागिताको व्यवस्था छ। तर जसले बोल्यो, महिलाले बोल्यो भने महिलालाई समानुपातिकै कोर्रा हान्ने, दलित समुदायको रहेछ बोल्ने मान्छे भने त्यसलाई पनि त्यही समानुपातिकको कोर्रा हान्ने।
हजुर।
तर त्यही कुरा फेरि खस आर्य साथीहरूले गरे, पुरुषले गरे भने चाहिँ त्यो प्रश्नै नउठ्ने कि। त्यसैले त्यो खालको बारेमा जसले कमेन्ट लेख्नु भएको छ उहाँहरूको आफ्नो सोच सुधार गर्न म यो लोकप्रिय कार्यक्रम मार्फत अनुरोध गर्छु।
महाधिवेशनको सङ्घारमा हुनुहुन्छ, अब केन्द्रमा बस्ने छलफलमा सहभागी हुने बेलामा चाहिँ गृहनगर धरान आउनु भएको छ, किन होला?
दुईटा कुरा एकदम राम्रो सोध्नुभयो। पहिलो कुरा, म यो मन्त्री परिषद निर्माण र विस्तार गर्ने क्रममा, निर्माण गर्ने क्रममा मैले राम्रै भूमिका गरेँ भन्ने लाग्छ।
हजुर हजुर
विस्तार गर्ने क्रम भनेको त्यसमा सदस्य पर्ने कुरा हो। मैले त्यो चाहिँ यसपटक आफू यो तिजको टाइम पनि छ, व्रतले जस्तै म मन्त्री हुन्न भनेर भनिवरी हिँडेको छु।
हजुर
सायदै अहिले नेपालको यो मन्त्री बन्ने दौडमा, सबै पार्टीको दौडमा, हाम्रो पार्टी मात्रै होइन, नेपाली कङ्ग्रेसभित्र म यसपटक मन्त्री हुन्न है, मेरो बारेमा चिन्ता नगर्नु भनेर सभापति, प्रधानमन्त्री र साथीहरूलाई भनेर हिँड्ने मध्येको एक म हुँ।
हजुर
दोस्रो कुरा, मन्त्री परिषद विस्तारमा मैले काहीँ केही सहयोग गर्नुपर्छ भने, भनेको म सहभागी हुनुपर्छ होइन कि, सहयोग गर्नुपर्छ, कसैलाई सम्झाउनुपर्छ, कसैलाई बुझाउनुपर्छ भने म तयार छु भनेको छु।
हजुर।
दोस्रो कुरा चाहिँ महाधिवेशन भनेको नेपाली कङ्ग्रेसको महाधिवेशन स्थानीय तहबाट सुरु हुने भएको हुनाले यो अहिले म जहाँ बोल्दैछु होइन, जुन ठाउँमा बसेर बोल्दैछु, यो नै मेरो मतदान गर्ने वार्ड भएको, धरान 15 नम्बर वार्ड भएको हुनाले म स्थानीय तहमा सुरुदेखि नै आएको।
ओडाबाट? हजुर। ए हजुर हजुर हजुर
धेरै मानिसलाई भ्रम छ, टेलिभिजनमा देख्दा, रेडियो टिभीमा बोलेको सुन्दा होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा हाजिर भएको देख्दा, सहभागी भएको देख्दा, ए यो त काठमाडौँको अत्यन्तै दरबार मार्गमै बसेर राजाकै छेउमा बसेर पो नेता भयो क्या हो भन्ने जस्तो लाग्छ।
हजुर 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 हजुर
होइन, म 2044-45 सालदेखि धरानको आन्दोलनमा होइन, पञ्चायत विरुद्धको आन्दोलनमा 62-63मा पनि राजा ज्ञानेन्द्रको साई कदमका विरुद्ध धरानमै टाउको फुटेको हो मेरो होइन। मेरो अहिले पनि दाहिनेपट्टि यहाँनिर होइन बन्दुकको कुन्जाले हानेको, इन्सपेक्टरले हानेको प्वाल परेर एउटा महिला प्रहरीले हत्केलाले छेकेर रगत थामेर क्याम्पसम्म पुर्याउँदा 12 दिन बेहोस भएर दुई पटक टाँका लगाएर 11, एक पटक लगाएको 7वटा टाँका राम्रो नभएको हुनाले अर्को पटक 11 टाँका लगाएर अनि बाँचेको हुनाले यो धरानको भूमिसँग मेरो बेग्लै सम्बन्ध छ होइन।
हजुर
मलाई चाहिँ काङ्ग्रेस हुनु जति महत्त्वपूर्ण लाग्छ त्यति नै धरानै हुनुको गौरव लाग्छ। त्यसमाथि पनि मेरो वार्ड होइन, यो वार्डमा छु, म मतदाता छु, मैले यहाँ भोट नहाल्दा पनि हुन्छ र मैले यहाँ भोट माग्नु पनि पर्दैन अहिले, तर मेरो उपस्थिति महत्त्वपूर्ण हुन्छ, त्यसकारण म यहाँ आइराखेको छु।
हजुर। जस्तै अब महाधिवेशनको चाहिँ तयारी कस्तो छ, यसको प्रक्रिया के छ?
महाधिवेशन, नेपाली कङ्ग्रेसको महाधिवेशन चाहिँ हिन्दूहरूको बडा दसैँ जस्तै महत्त्वपूर्ण छ।
हजुर।
खासै दसैँले मानिसलाई केही पनि गर्दैन, झट्ट हेर्दा खर्च गराउँछ, खर्च गराउँछ नि, खर्च गराउँछ, नहुनेलाई दुःख दिन्छ, हुनेलाई खर्च गराउँछ।
हो हो एकदम।
त्यस्तै नेपाली कङ्ग्रेसको महाधिवेशन के हो त भन्दाखेरि अल्छेहरूलाई दौडाउँछ होइन, भएकाहरूलाई पद दिलाउँछ, अनि चुपो लाएर बसेकाहरूलाई एक खालको हुटहुटी लगाउँछ।
हजुर
त्यस्तै यो एक खालको समग्रतामा यो उत्साह हो महाधिवेशनमा। यसको तयारीमा हाम्रो जम्मा 7 चरणको निर्वाचन हुन्छ, ओडामा ओडा अधिवेशन हुन्छ, ओडा पछाडि गाउँ नगर अधिवेशन हुन्छ, गाउँ नगर अधिवेशनपछि प्रदेश सभा सदस्य निर्वाचन क्षेत्रको जसलाई हामी करख भनेर चिन्छौँ त्यसको अधिवेशन हुन्छ, त्यस पछाडि सङ्घीय संसद तथा प्रतिनिधि सभा निर्वाचन क्षेत्रको अधिवेशन हुन्छ, त्यस पछाडि गएर जिल्ला अधिवेशन हुन्छ, अनि प्रदेश अधिवेशन र केन्द्रीय महाधिवेशन हुन्छ।
हजुर।
यो 7 तहको अधिवेशनको सबैभन्दा प्रारम्भिक अधिवेशन ओडाको हो, आजदेखि सुरु हुँदैछ। आज हामी राम्रै दिनमा अन्तर्वार्ता गर्दै रहेछौँ। आज 18 गते सुरु हुँदैछ, तर 18 गते चाहिँ बाढी, पहिरो, कोभिड जस्ता महामारीका कारणले केन्द्रीय प्रतिनिधि आउन कतै ढिलाइ भएको छ। त्यसो भएको हुनाले आज इलाममा अधिवेशन आजै हुँदैछ, आज सोलुमा आजै अधिवेशन हुँदैछ, केही जिल्लाहरूमा आजै हुँदैछ, तर केही जिल्लाहरूमा चाहिँ भोलि पर्सि 23 गतेसम्ममा ओडा अधिवेशन सक्ने कार्यक्रम छ।
त्यस्तै अहिले कोरोना महामारीको बेलामा है जनस्वास्थ्य तथा सुरक्षाको मापदण्डलाई चाहिँ अपनाएर चाहिँ कसरी यो महाधिवेशन गर्नुहुन्छ त?
एकदम ठिक भन्नुभयो। हामीले गत वर्षको बडा दसैँ कोभिडकै बिचमा मनायौँ र सन्दर्भ जोडौँ, म टिकाको दिन म भेन्टिलेटरमा गएको हो आफै कोभिडबाट प्रभावित भएर।
हजुर हजुर
दसैँको टिकाको दिन म आइसियुबाट इमिडिएट भेन्टिलेटरमा मलाई राखेको थियो।
हजुर
तर पनि हाम्रो परिवारले दसैँ मान्यो होला होला भन्छु, मैले त देखिनँ होइन। एक महिनापछि म होस आएर बाहिर निस्केँ।
हजुर हजुर हजुर
त्यस्तै बाध्यात्मक परिस्थितिमा गर्नुपर्ने काम कस्तो हुन्छ त्यही प्रकृतिको हुन्छ भनेको 25 जनाभन्दा बढी मानिसहरू भेला हुनु परेमा WHO र नेपाल सरकार स्वास्थ्य मन्त्रालयले निर्धारण गरेका मापदण्डहरूलाई पालना गर्दै, आफ्नो सुरक्षा आफै गर्दै, मास्क सेनिटाइजर लगाएर, ज्वरो नापेर, ज्वरो आएका मानिसहरूलाई त्यो हुलमुलमा पस्न नदिएर, सामाजिक सुरक्षा लगायतका अन्य व्यवस्थाहरू मिलाएर हामी अधिवेशन गर्छौँ।
हजुर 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 हजुर। त्यसरी सम्भव हुन्छ।
गराउनुपर्छ, सम्भव गराउनुपर्छ। होसियारी हुँदै जस्तो हामीले जस्तै काठमाडौँको इन्द्र जात्रा रोकिएन, हामीले गऱ्यौँ होइन।
कोरोनाकै कारणले रोकिँदैन। हजुर
त्यस्तै गरी चाहिँ शिवरात्रि पनि आफ्नै ढङ्गको पालना मनायौँ हामीले।
हजुर
मन्दिरहरू चाहिँ त्यो बेला खुल्ला थिएन, तर सबै भक्तजनहरूले गरे। त्यस्तै यसलाई पनि ठुलो उत्साहका साथ, भिडभाडका साथ, तामझामका साथ होइन कि स्वास्थ्य मापदण्ड अप्नाएर सतर्कताका साथ, हिजो चाहिँ तडक भडकका साथ भन्थ्यो भने अब चाहिँ सतर्कताका साथ, संयमताका साथ, हिजो भिडभाडका साथ भन्थ्यो भने अब सीमित मान्छेको उपस्थितिमा अधिवेशन महाधिवेशन गर्छौँ।
हजुर हजुर सतर्क। हजुर। जस्तै हजुरले धरानको एउटा प्रोग्राममा अस्ति जस्तै कोरोना पछिको, कोरोना जितिसकेपछिको अबको जीवन पार्टीको लागि खर्चन्छु भन्नुभएको थियो, त्यसपछि चाहिँ तपाईँले पार्टीको लागि के के गर्नुभयो?
हो, एकदम ठिक भन्नुभयो। म त अहिले पनि तपाईँलाई म सबभन्दा यो सायदै लाग्छ धेरै महात्माहरू होलान् है, उनले आफ्नो जीवन र जगतका बारेमा बुझेका होलान्, तर म जीवन र जगतका बारेमा आफैले आफैलाई राम्रो व्याख्या गर्ने र वीर अस्पतालमा 2077 साल कार्तिक 10 गते राति वीर अस्पतालमा म मेरो जीवनको क्लोजिङ गर्दै थिएँ होइन।
हजुर हजुर
डाक्टरले अब बाँच्दैन भनिसकेपछि मेरो जीवनको क्लोजिङ गर्दै थिएँ, मेरो जीवन मैले क्लोजिङ गरिसकेको थिएँ। क्लोजिङ गर्दा बेरोजु आएको भनेको मेरो बरा क्षेत्र जाने, मरेपछि बरा क्षेत्र जाने मेरो एउटा कार्यक्रम चाहिँ मिलेन के, किनभने कोभिड लागेको बिरामी काठमाडौँले बरा क्षेत्र ल्याइदिन्न थियो।
हजुर
त्यति हिसाब नमिलेपछि बरा क्षेत्र भगवान्ले छोड्दै यसको हिसाब मिलेन, अर्कोपल्ट ल्याएर आइज भनेर राखे जस्तो भएको छ क्या। त्यसो भएको हुनाले अब यो मेरो चाहिँ होइन उपहारको जिन्दगी हो, यो भगवान्ले उपहार पठाइदिएको जिन्दगी हो।
हजुर
के का लागि गर्ने त भन्दा भगवान्ले फिर्ता पठाएको जिन्दगीले नै अब लोभ लालच होइन, महामोह पाप धर्म यस्तामा रुमलिनु हुँदैन। अब मैले धर्मै धर्म गर्नुपर्छ, अब मैले हितै हित गर्नुपर्छ, पुण्य नै पुण्य गर्नुपर्छ भनेको मानिसलाई चित्त दुखाउने काम गर्नु हुँदैन भन्ने मैले बुझेको छु। त्यो भनेको के हो भने एउटा म आफ्नो जिन्दगीलाई स्वतन्त्र राख्ने होइन, कुनै पनि साथी परिवारहरूले मेरा कारणले चित्त दुखाउनु नपर्ने, र तेस्रो मबाट भएका कर्मले विचार, सङ्गठन, पार्टी भनौँ एउटा अंश भयो, अनि मुलुक र जनता यतिका लागि हितमा काम गर्ने।
हजुर
त्यसमध्ये मैले के के गरेँ त भन्दा पहिलो कुरो त 8 महिना मलाई तङ्ग्री नै लाग्यो, म धरानै बसेँ, 8 महिना धरान बसेँ, अहिले जम्मा 11 महिना भएको छ।
हजुर
र त्यो 3 महिनामा म काठमाडौँ गएर बैठक बस्न थालेपछि मैले पार्टीलाई महाधिवेशन गर्ने कुरामा हुटुटी लगाएँ। महाधिवेशन तपाईँले सुन्नुभएको थियो नि, महाधिवेशन हुन्न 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 भन्ने भएको थियो हो।
हजुर हो
मैले त्यो महाधिवेशन हुनुपर्छ, महाधिवेशन हुनुपर्छ भन्नेमा मैले भूमिका खेलेँ। र दोस्रो कुरा, सरकार हामी प्रतिपक्षमा थियौँ होइन, प्रतिपक्षमा भएको बेला काङ्ग्रेसले केही गरेन केही गरेन भन्ने अवस्था थियो। तर प्रतिपक्षमा रहेर पनि र प्रतिपक्ष रहेका दलहरूका बिचमा नदेखिने गरी संवाद सहमति गरेर हामी अहिले सत्तापक्ष बन्यौँ। दोस्रो उपलब्धि भएको छ।
हजुर
र तेस्रो उपलब्धि चाहिँ भर्खरै हिजोको राजीनामा पनि देख्नुभयो कि नेपालमा तमाम उत्पीडनमा, विभेदमा, वञ्चितीकरणमा परेको जाति, धर्म, लिङ्ग, वर्ण, क्षेत्र र सम्प्रदायका मानिसहरूले एउटा नयाँ व्यवस्थाको उपहार हिजो बेलुका मात्रै प्राप्त गरे।
हजुर।
धेरै काम गरेका छैन, यिनै साना कामहरू हुन्।
जस्तै अहिलेको गुनासोहरू पनि आइरहेछ है, हजुरले प्रतिनिधित्व गरेकै दलित वर्गका व्यक्तिहरूले पनि हामीलाई चाहिँ किन दलित भन्ने, सबै समान ढङ्गले अगाडि बढौँ न, कानुनमा जहिले दलितको कोटा, दलितकै विषयमा वकालत गर्ने हो भने त हामीले दलितकै सेवा सुविधा लिएर यो दलित प्रथाको कहिले अन्त हुँदैन, सबै एउटै ढङ्गले अगाडि बढ्दा हुँदैन भनेर दलित वर्गकै व्यक्तिहरूले पनि आवाज उठाइरहनु भएको छ। हजुर त दलित सङ्घको अध्यक्ष पनि, यसलाई कसरी तपाईँले व्याख्या गर्नुहुन्छ?
होइन, तपाईँले कुनै घरमा बाबुआमा रोएको देख्नु भएको छ?
हजुर
घरमा छोरीछोरी हुन्छन् नि, सानो सानो बच्चाहरू हुन्छन्।
हजुर हजुर
किन रोएको भन्दा उनीहरूलाई खाने बेलामा खाना नभएर, लाउने बेलामा लाउनु नभएर, स्कुल जाने बेलामा किताब नभएर, खाली खुट्टा खुट्टामा जुत्ता नभएर, अथवा बस छुटेर, अथवा स्कुलमा मास्टरले दुःख दिएर हैरान गरेर पिटेर अनि ऊ रुन्छ र कहीँ कहीँ आफूले भनेको काम गर्न मान्दैन।
हजुर हजुर हजुर
त्यसलाई हामीले एक खालको विद्रोह, असन्तुष्टि भन्छौँ।
हजुर
त्यस्तै यो मुलुकमा पनि कोही न कोही अभिभावक छ र कोही न कोही अन्यायमा परेको चिच्यावट छ।
हजुर
सदियौँ वर्षदेखि यो मुलुकमा एउटा निश्चित जातले र निश्चित वर्गले राज्यका सबै साधन स्रोतमा कब्जा गरेर बस्यो।
हजुर
त्यो कब्जा गरेर बसेपछि बाहिर रहेका समुदायहरूले आफूलाई त्यो साधन स्रोत र सत्तामा पुग्न। जस्तै हिजोकै उदाहरण दिउँ, राणा शासनले अत्याचार गरेको थियो, राणाहरूकै एउटा सङ्घ टुक्रिएर होइन, ख ग भन्छ नि, ग वर्गको राणा, सी क्लासका राणाहरू चाहिँ लखनऊ गोरखपुरतिर गएर बसेर कङ्ग्रेससँग मिलेर विद्रोह गरेर राणा शासन अन्त्य गरे र उनीहरूले माग्दाखेरि त्यसको नाम के रह्यो?
हजुर। गवर्ग। हजुर।
काङ्ग्रेस रह्यो। काङ्ग्रेस जात होइन नि त, काङ्ग्रेस अन्यायमा परेका मानिसहरू जतिको एउटा सङ्गठित रूप हो। उनीहरूले त्यो बेलै नारा लगाएका थिए दुईटा कुरा कङ्ग्रेसले, एउटा चाहिँ जातपात मान्दैनौँ, सँगै बसौँ सँगै खाउँ, भात भत्ताको खुसी। कति राम्रो नारा छ, जातपात मान्दैनौँ, सँगै बसौँ सँगै खाउँ, भात भत्ताको खुसी भनेको भत्ता भनेको भात खाने को खुसी भनेको भात खाने कि नुन हालेर खाने कि नुन नहाली खाने कि होइन, चोटी खाने कि मैदाको खाने कि आँटाको खाने, उसको खुसी भयो, तर सँगै बसेर खाऊ, विभेद नगर। दोस्रो नारा थियो, गरिब थियो, राणाहरूले शोषण गर्थे, मैले त भन्ने गरेको छु, जनता गाडी बोक्थे, राणा गाडी चढ्थे। त्यो बेला साह्रै मार्मिक छ होइन।
हजुर।
त्यहाँदेखि वीरगन्जसम्म बाटो थियो इन्डियाको, अनि उनीहरूले वीरगन्जसम्म गाडी ल्याउँथे।
हजुर।
वीरगन्जदेखि गाडी नल लगाएर बोकेर दरबारमा काठमाडौँ पुर्याइदिन्थे गरिबहरूले, मजदुरले, अनि राणा त्यो गाडी चढ्थे। राणा शासनमा र अहिलेमा के फरक छ भन्दा राणा शासन र जनता र शासकको बिचमा राणा गाडी चढ्थे, जनता गाडी बोक्थे, चढ्न पाउँदैनथे। त्यसकै त्यो आर्थिक शोषणका विरुद्ध काङ्ग्रेसले के भन्यो?
हजुर।
जमिन जोत्नेको हुन्छ, घर पोत्नेको हुन्छ भने महिलाको अधिकार हेर्नुहोस्। खेतीपातीमा को हुने भयो? पुरुष हुने भयो। पुरुष जसले जोत्छ त्यसको लाल पूर्जा हुने भयो। घर पोत्नेको हुन्छ भनेको महिलाको हुन्छ भनेर लैङ्गिक समानताको कुरा पनि र आर्थिक समानताको कुरा पनि र आर्थिक क्रान्तिको कुरा पनि गर्यो काङ्ग्रेसले। यसरी गर्दै आइसकेपछि अहिले आएर के भने जातीय भेदभाव र छुवाछुत त समाजमा त छ,
त्यो त मानव संस्कार नै भयो नि त्यो त।
भयो नेपाल, यो संस्कार होइन, संस्कृति होइन, यो विकृति छ होइन, कहीँ नभएको के मान्छे मान्छेको बिचमा।
हजुर।
अब गएर भित्र चाहिँ लिभिङ रुममा बेडरुममा कुकुर चाहिँ च्यापिराखेको हुन्छ, तर बाहिर आफ्नै घरमा काम गर्ने हँसिया कुटो कुदा बनाउने आइदिएर चाहिँ दिदी भन्यो भने ए फलाना भन्छन्, हेपेर उसलाई बाहिरै राख्छन्।
हजुर। हो।
तर भित्र कुकुर गनाउँछ, त्यसको रौँले मान्छेलाई रोग लाग्छ, बिरालोले रोग लाग्छ, त्यो चाहिँ च्यापेर मात्र सुतिराखेको हुन्छ। हामी यस्तो खाले मान्छे संस्कार छौँ, यो विकृति हो। यो विकृतिका विरुद्ध आवाज उठाउनलाई विभेदमा परेकाहरू जतिलाई, जातीय विभेदमा परेकाहरू जतिले दलित भने एकै ठाउँ बस्न, यसमा 26वटा जात छ। आर्थिक तथा सांस्कृतिक विभेदमा परेका, भाषिक सांस्कृतिक विभेदमा परेकाहरूले आफूलाई जनजाति भने होइन। अनि त्यस पछाडि भौगोलिक विभेदमा परेकाहरू जतिले मधेसी, मधेसी जात होइन नि त।
हजुर।
अनि भौगोलिक विभेदमा मधेस र पहाडको विभेदमा परेकाहरूले जतिले चाहिँ आफूलाई मधेसी भने होइन। धार्मिक विभेदमा परेकाहरूले धार्मिक अल्पसङ्ख्यक भने, भनेको त्यो के बनाएको भन्दा हिजो हामीले 7 सालमा जसरी काङ्ग्रेस बनायौँ लड्नका लागि, आज उनीहरूले लड्नका लागि त्यो बनाएको। त्यसैले गैर दलित साथीहरू अथवा जो चाहिँ विभेदमा पर्नु भएको छैन उहाँहरूले किन दलित भन्छस् भन्ने होइन, तँलाई किन विभेद भयो बाबु, यो विभेद हटाउँ भन्नु पऱ्यो के।
हजुर।
नाम ठुलो कुरा होइन, नामको कुरा राख्नुहुन्छ भने त गिरिजा भनेको मान्छे 5 पटक प्रधानमन्त्री भयो होइन र, मरिचमान भनेको मान्छे प्रधानमन्त्री भयो, नामले हुँदो रहेछ नि त। मदन भण्डारी नाम राखिदिएका कारणले राम्रो भाषण गरे त होइन नि त, अरू नाम राखे नि भाषण गर्दो रहेछ।
होइन। हजुर हजुर।
त्यसैले नाम ठुलो कुरा होइन, दलित भनेर हिंताबोध गर्नु पनि पर्दैन र दलित नभएका साथीहरूले हेप्ने बानी राख्नु पनि हुँदैन।
हजुर।
र अर्को कुरा चाहिँ सधैँ कोटा राखेर कोटा राखेर आरक्षण भयो भन्नेमा मैले अघि प्रश्नाइसकेँ, आरक्षण लिने सबैभन्दा नेपालमा पहिलो समुदाय भनेको ब्राह्मण, त्यसमा पनि उपाध्याय ब्राह्मण हो नेपालको आरक्षण, पहिलो आरक्षण लिने होइन।
हजुर। हजुर।
हामी कहाँ के थियो भने संस्कृत विश्वविद्यालयमा, अहिले पनि वाल्मीकि विद्यापीठमा, नेपालमा राणा शासनकै पालादेखि लुगा ओढ्ने ओछ्याउने, मासिक भत्ता र आमा बाउले पनि भत्ता, किनभने हलो जोतगार घरमा काम गर्ने छोरो चाहिँ पढ्न राणाले पढ्न लान्थे पुजारीका लागि, मेरो छोरो पठाउँदिनँ भनिसकेपछि ल तिमीलाई पनि यति कम्तनी भयो भनेर बाबुआमालाई पनि स्कलरसिप दिएर छोरो लान्थे र छोरालाई लुगा, बस्ने, खाने, वर्षको 2 जोर सिरक राख्ने अहिले पनि पाउँछन्, अहिले पनि लिइराखेका छन्।
हजुर। हजुर।
भनेको नेपालमा पहिलो आरक्षण लिने समुदाय उपाध्याय ब्राह्मण हो, त्यो क्षेत्रीले पनि प्राप्त गर्न सकेन। तर पछि के गरियो भने राज्यको मूल प्रवाहबाट सीमान्तकृत अथवा वञ्चितीकरणमा परेपछि मुलुकमा अशान्ति हुँदो रहेछ, कुनै पनि बेला विद्रोह हुन सक्छ।
हजुर।
त्यसैले विद्रोहलाई सम्बोधन गर्नका लागि सबै समुदायलाई राज्यको मूल प्रवाहमा ल्याउनका लागि यो व्यवस्था गरेको हो, विशेष नीति बनाएको हो। अब यसलाई दलितले लिँदा चाहिँ आरक्षण, महिलाले लिँदा चाहिँ आरक्षण, अनि दिनेले लिएकोलाई चाहिँ आरक्षण नभन्ने, जुन अघि पनि मैले भने हाम्रो अरू पार्टीको बारेमा भन्न सक्दिनँ। हाम्रो पार्टीमा उदाहरणका लागि थुप्रैले लिनुभएको छ, तर यी चारजनाको जसलाई चिन्नुहुन्छ देशैभरि, गिरिजाप्रसाद कोइराला 64मा सबभन्दा पहिले उहाँले आरक्षण लिनुभयो, उहाँकै छोरी सुजाता कोइरालाले लिनुभयो होइन। अर्को चर्चित नेता गगन थापाले लिनुभयो, अर्को चर्चित नेता पूर्वकाल चिन्नुहुन्छ डाक्टर मिनेन्द्र रिजालले लिनुभयो, अर्को चर्चित नेता नुवाकोटको डाक्टर प्रकाश शरण महतो।
हजुर।
यस्ता सक्षम मान्छेले नलिदिएको भए हुन्थ्यो नि त यो आरक्षण। त्यो ठाउँमा मिन विश्वकर्मा लियो भने आरक्षण हुने भयो, मिनेन्द्र रिजालले लिँदाखेरि आरक्षण नहुने भयो। लिएको चाहिँ एउटै हो है फेरि कुरा। त्यसैले यो मैले त्यही भएर सोच बदलौँ भन्ने कुरा हो।
अनि जस्तै यो हजुर, यो कोटाले मात्र दलित प्रथा अन्त्य हुन्छ र?
हुँदैन, कोटाले हुँदैन। तर एउटा चाहिँ के हुन्छ
जस्तै अब जस्तै प्रतिस्पर्धामा होइन, जस्तै एउटा काहीँ केही खुल्यो, रोजगार खुल्यो, केही खुल्यो, तपाईँ र म कडा प्रतिस्पर्धा गऱ्यौँ होइन, तपाईँ त कोटामा पर्नुभयो, मैले कडा प्रतिस्पर्धा गरेर म कोटामा परेँ, तर तपाईँ त कोटामा पर्नुभयो नि त दलितको कोटामा।
होइन, तपाईँ सजिलो छ। म कोटामा पर्दा दलितको कोटामा पर्ने भएँ, तपाईँ कोटामा पर्दा चाहिँ खस आर्य महिलाको कोटामा पर्ने हुनुभयो।
हजुर।
कोटा त दुइटैको छ नि।
होइन, जस्तै यस्तो भन्दा पनि कोटा भन्दा पनि शैक्षिक आर्थिक रूपमा चाहिँ उनीहरूलाई अगाडि बढाउने कि त्यसमा त ध्यान दिएको देखिएन नि त।
हो हो, होइन होइन, कुरा चाहिँ त्यसैका लागि गरेको।
हजुर, यो फेरि अर्को कुरा।
तर जसले सुन्नु सुन्नु जसले नीति निर्माण बनाएको नि, उसले के भन्यो भने घरमा भएको बच्चाका लागि हामीले यो बच्चा मेलापात जानुपर्छ बाबामा, यो नानीलाई भरे खाना खुवाउने मान्छे हुँदैन, लु यसलाई अलिकति जाउलो पकाएर खुवाएर आउँ भनेको त्यो जाउलो पकाएको पकाउनेले खाइदियो क्या यहाँ त।
हजुर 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 हजुर
अनि पकाउनेले खाइदिएपछि के भन्यो भने यो जाउलो चाहिँ बच्चाको भन्यो, खाना चाहिँ ऊ आफैले खायो। अहिले नेपालको कोटा प्रणाली यस्तो भएको छ कि जस्तो अहिले भने 100लाई 40, 100लाई जम्मा अवसरलाई 100 मानेर 60 खुल्ला 40 चाहिँ आरक्षण भनेको, त्यो आरक्षणको एक नम्बरको 30% भनेको एक तिहाई त त्यो भान्सेले खाइदिइहाल्यो कि।
हजुर मान्छेले खाइदियो।
त्यो अनि गाली चाहिँ कसलाई गर्यो? यो जाउलो कसको? नानीको। खायो कसले? आमाले। त्यस्तो भएको छ।
त्यो त यो कति वर्ष योजना हो त, यो कति वर्ष योजना हो त कोटाको चाहिँ?
यो 10 वर्ष भनेको छ, 10 वर्षसम्म अद्यावधि हुन्छ।
हजुर
10 वर्षसम्म अद्यावधि हुँदा यसको परिणाम आयो कि आएन भन्दा नेपालमा चाहिँ परिणाम आउनेवाला छैन, किनभने भान्सेले खाइदिइहाल्यो, बेइज्जती गर्यो बच्चाको, अशक्तको, बिरामीको बेइज्जती गर्यो, हल्ला गर्यो, जस्तो तपाईँले अहिले भने जस्तो हल्ला गर्यो।
हजुर बच्चाको।
किन दलितले आरक्षण आरक्षण भने, किन महिलाले आरक्षण आरक्षण भने, बराबरी गरे हुन्न भन्यो। हुन्छ नि गरे त, तर के गरिदियो त भन्दा आरक्षणको ट्याग दलितलाई, महिलालाई, मधेसीलाई, जनजातिलाई लगाइदियो अनि खाइदियो कसले?
हजुर।
भान्सेले। भान्से कुन वर्ग हो थाहा छँदैछ, त्यही वर्गले सबै खाइदिएको छ।
त्यही त अब।
त्यसले गर्दा परिणाम आउँदैन। अब यो 10 वर्षको ठाउँमा 20 वर्ष, 30 वर्ष, 40 वर्ष लगे पनि परिणाम चाहिँ घट्दो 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 जान्छ।
हजुर
किन घट्दै जान्छ भने हिजो पञ्चायतले चाहिँ राज्य सत्तामा भएका भन्दा फाल्टोलाई दिन्थ्यो, आज चाहिँ आरक्षण राज्य सत्तामै भएकाले खाइदिए।
हजुर। जस्तै हजुरले चाहिँ आफ्नो पद खोल ओढेर होइन, कहिलेकाहीँ दलित वर्गकै व्यक्तिहरूले चाहिँ कहिलेकाहीँ अपराधहरू गर्दा हजुरले संरक्षण गर्नुभएको भन्ने आरोपहरू लाग्ने गरेको छ।
उदाहरण
उदाहरण जस्तै हाम्रो सल्लेरी बचत तथा ऋण सहकारी संस्थाको हाम्रो कृष्ण विक अहिले पनि जेलमै हुनुहुन्छ।
हो
उहाँको त्यसरी निवेदन दिएपछि हाम्रो वडा अध्यक्ष 15को नरेश शिवराम सरहरूलाई निवेदन दिएर यो प्रक्रियामा गइसकेपछि हाम्रो इलाकाले नियन्त्रणमा लिइसकेपछि सम्पत्ति सरकारले हडपिसकेपछि हजुरले उहाँको जग्गा 70 लाखमा किनिदिनु भएको भन्ने मालपोतले कागज पनि दिएको थियो।
सुन्नु न, म भनिदिइहाल्छु, सुन्नु सुन्नु, बचाएको भए मान्छे जेलमा हुन्छ।
बचाएको हो कि होइन यो? होइन, त्यो त तपाईँले श्रीमतीको नाममा किनिदिनु भएको छ नि त।
एकछिन सुन्नु न, सुन्नु न, सुन्नु न, म भन्दैछु, त्यो घर सुन्नु न, त्यो घर घरबेटीभन्दा पहिले म गएको हो, म बसेको हो।
हजुर, 76कै त्यो डेटमै। हजुर हजुर हजुर
त्यो घर घरबेटी पछि आयो होइन, आइसकेपछि उहाँले के गर्नुभयो, त्यो घर पास गर्नै नसकेर नआयो हो है।
हजुर
मान्छेलाई बाहिर केही पनि थाहा छैन। म 2074 साल कार्तिकमा आएँ, त्यहाँ उहाँले बैना गर्नुभएको थियो, त्यो घर पास गर्न सक्नु भएको थिएन होइन।
हजुर
त्यस पछाडि के गर्ने त, घर कस्तो लाग्यो भनेपछि मैले घर बनाइसकेको थिएन, मैले अर्को घर बनाएको थिएन, धरानमा बेचेको थिएँ नि त त्यहीँदेखि मास्तर दुई घर अगाडि होइन।
हजुर हजुर
अनि मैले घर बेचेकै मान्छेको होइन, ठ्याक्कै दुई घर अगाडि दुईवटा घर थियो मेरा त्यो चोकमा, त्यो दुइटै घर मैले बेचेको थिएँ।
हजुर
मलाई अर्को घर चाहिएको थियो, म त्यहाँ बसेँ। मेरो घरमा गाडी पार्किङ पनि हुने, राजनीति गर्ने मान्छे आउने जाने सबै पनि हुने। र त्यो घर मैले के गरेँ त भन्दा उहाँलाई पैसा दिँदा त उहाँको नाममा बैना छ, म पास गर्न म पनि नसक्ने, उहाँ पनि नसक्ने। मैले बैना स्वरूप उहाँलाई पैसा दिएँ, उहाँले त्यो चाहिँ 74 सालमा, 77मै होइन यो 74 सालमा, र उहाँले के गर्नुभयो, त्यो घर पास गर्नुभयो।
हजुर
दाइले जग्गा घर पास गर्नुभयो, तपाईँ नै बस्नुहोस् भन्नुभयो, मै बसेँ त्यो घरमा। पछि मुनिबाट फेरि मैले भाडामा राख्नुपर्ने भयो, उहाँले बेचिसक्नु भएको थियो त्यो जुन घर, उहाँ आएर फेरि पछि बस्नुभयो।
हजुर
पछि बसिसकेपछि त्यो घर पास गर्ने टाइम असार मसान्त थियो होइन, मैले पनि पैसा त अरू खोज्नु पऱ्यो नि त। खोज्दाखेरि असार मसान्तमा मैले खोजेर पास गरेँ। पास गरिसकेपछि उहाँ भाग्नुभयो, होइन, पास पैसा लिएरै भाग्नुभयो भनौँ न, पास गर्ने अथवा के लिएर भाग्नुभयो। मैले त ब्याङ्कको पैसा तिर्दिएको, उहाँको त्यो चाहिँ ब्याङ्कमा राख्नुभयो उहाँले निकालेर।
त्यो एउटा अवसर जुधो, स्याल पनि कराउनु बाख्रा नै हराउनु।
सुन्नु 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 सुन्नु। तर त्यसमा अर्को कुरा के छ भने यदि कानुन थियो भने, सुन्नुहोस् है म भन्छु, मेरो नियत खराब थियो, मैले जातका कुराका नाममा विश्वकर्मा भएकोले उसलाई जोगाउनु पर्ने थियो भने ऊ जेल हुँदैन थियो, आज 2 वर्ष भइसक्यो हो।
हजुर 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 हो
र यहाँको प्रहरी प्रशासनले नखोज्दा मैले नै काठमाडौँ हनुमान ढोकामा गएर अनुरोध गरेर पक्राइदिएको मैले नै हो है। अहिले पनि हनुमान ढोकाको एसएसपीलाई सोधै हुन्छ। अर्को दोस्रो कुरा, यदि म थियो भने म कानुनको जानकार पनि हो, ऊ भागिराखेकै मान्छे थियो, तँलाई यहाँ खोज्दैछन् भाइ अलिक पर भाग भन्दा नि हुन्थ्यो होला होइन, त्यो पनि मैले गरिनँ, बरु सहयोगै गरेँ। यहाँको पुलिसले चिठी नलेख्दा धरानको डिएसपीले चिठी नै लेखेन, हनुमान ढोकाले चिठी लिएर पक्ड्यो, उहाँले तपाईँलाई भेद खोलिदिँदैछु।
हजुर हजुर।
हनुमान ढोकाले चाहिँ पक्ड्यो, पक्डिसकेपछि उहाँको बुटवलको पुलिसले मलाई फोन गर्यो, यो मान्छे कहाँ लाने भनेर सोधेछ, काठमाडौँ ल्याउने कि कहाँ लाने भनेर सोद्धा फलानुलाई सोध्न, फलानुकोबाट चाहिँ मैले सुन्नु सुन्नु ढुन्डीराज हुँदा पक्रेन नि यिनले पक्रेन।
ए धरानको डिएसपी हाम्रो ढुन्डी राज हुँदा।
अनि काठमाडौँले भन्यो मलाई होइन, बुटवलको पुलिसले के अरे डिएसपीले फोन गर्यो, हजुर कृष्ण विश्वकर्मा चिन्नुहुन्छ?
ए हजुर,
चिन्छु भने, यहाँ पक्राउ पर्नु भएको छ, उहाँलाई कहाँ बुझाउने, हामीलाई अन्यल भयो भन्यो।
ए हजुर,
भनेपछि अनि काठमाडौँले के भन्छ भनेको, काठमाडौँले चाहिँ हजुरलाई सोध्नु भनेको छ भन्यो। अनि मैले धरान लाने नि हो नि भने, हजुर यहाँ हामीलाई धरानको चिठी नै छैन, धरानको वारेन्टै छैन भन्यो। अनि भनिसकेपछि मैले धरानको डिएसपीलाई फोन गरेँ होइन, डिएसपी साहब तपाईँ अस्ति अस्ति मान्छे पक्राउ परेन भनेर खालि ठाउँ ठाउँमा मेरो नाम लिनुहुन्थ्यो, आ त मान्छे पक्रिएको छैन अरे त नि, खोइ चिठी भनेर सोधेपछि चिठी छैन त वारेन्टै छैन अरे नि त भनेपछि आज राति भइहाल्यो हजुर, भोलि 10 बजे वारेन्ट पठाउँछु भन्यो।
चिठी दिएको छैन। हजुर,
भोलिपल्ट उसले 10 बजे वारेन्ट लेखेर पठाएपछि मात्रै अनि बुटवल पुलिसले राति बसमा चढाएर, नाइट बसमा चढाएर यहाँ ल्याएको हो। भित्री कुरा यस्तो हो। त्यसैले सुन, मैले अघि पनि यो पनि क्लियर भयो।
यो पनि क्लियर भयो।
अर्को कुरा मैले भने नि, मेरो कारणले कोही मान्छे दुखी हुनु पर्दैन, मेरो कारणले कोही मान्छेलाई अन्याय गर्दिनँ, मेरो कारणले कोही मान्छेलाई गलत संरक्षण पनि हुँदैन हो त्यो कुरा। यदि त्यस्तो थियो भने आज त्यो घरमा उनी हुन्थ्यो होला नि होइन, त्यसो भएकोले र त्यस कारणले त्यसमा कुनै पनि मेरो संलग्नता भनेको मेरो पैसा परेको थियो होइन, हामीले लियौँ, त्यो किन्दा उनीले भन्दा पहिले पैसा हालेको थियो, त्यस कारण त्यो हामीसँग रह्यो। र यदि गलत गरेको थियो भने त इन्भेस्टिगेसन गरे हुन्छ, कानुनी दायरामा लगे हुन्छ। मान्छेलाई सामाजिक सञ्जालमा वा सार्वजनिक क्षेत्रमा, जस्तो तपाईँले देख्नुभयो सार्वजनिक क्षेत्रमा उनीहरूले नारा जुलुस गरे, मैले कुनै प्रतिक्रिया दिइनँ नि त होइन, जुझ्न बाँध्न गइनँ नि त।
हजुर
तर त्यसले के देख्यो भने कानुनी आधार थियो भने त उहाँहरूले गरिहाल्नुहुन्थ्यो नि।
हजुर
त्यसैले यो भ्रम हो मेरो कारणले। र अर्को कुरा मैले तपाईँलाई भने, म जातका आधारले एउटा जात विशेषलाई म कहिले काहीँ संरक्षण गर्दिनँ होइन।
हजुर
मैले के चाहन्छु भने नेपाल जस्तो छ, नेपालीहरू जस्ता छन्, यो राज्य सञ्चालन र पद्धतिमा सबैले आफ्नो तस्बिर देख्नुपर्छ र नेपालमा सबै फुलबारी, सबै समुदायका मानिसहरू फुलबारीका फुल चाहिँ समान हैसियतका हुनुपर्छ।
हजुर,
मेरो अभियान त्यही हो।
ठिक छ। जस्तै हजुरले होइन जहिले पनि अब दलित वर्गभन्दा अन्यले गर्नुभएको गुनासो पनि म राख्न चाहेँ। जस्तै हजुरले चाहिँ जहिले अब हजुरले भन्नुभयो म कोटाबाट होइन म निर्वाचनबाट जितेको भनेर भन्नुभयो होइन, अरूले चाहिँ के आरोप लगाउने गर्नुभएको छ भने सधैँ दलितकै मात्र वकालत गर्ने, हामीले पनि त उसलाई भोट हालेको नि, उसले हाम्रो लागि के गर्यो, ऊबाट हामीले के अपेक्षा गर्ने भन्नुभएको छ, उहाँहरूको लागि चाहिँ तपाईँले के गर्नुभयो?
अनि धरानमा सुन्नु न, धरानमा बस पार्कको लागि झन्डै 15 वर्ष लागे, अख्तियारमा मुद्दा थियो, मुद्दा फिर्ता ल्याएर मन्त्रालयमा ल्याइयो।
हजुर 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 हजुर
आज म त्यो युवराज दाहाललाई सम्झन चाहन्छु, उनी रविन्द्र अधिकारीसँग माथि बित्नुभयो ताप्लेजुङमा।
हजुर
त्यो सचिव अख्तियारमा हुनुहुन्थ्यो, उपसचिव हुनुहुन्थ्यो, उहाँलाई चाहिँ अख्तियारबाट यो मुद्दा झिक्न लगाएर स्थानीय विकासमा पछि उहाँलाई पनि सँगसँगै ल्याएर अनि धरानको बस पार्कको मुद्दा टुङ्ग्याएर बस पार्क बनाउने कुरा गरियो।
हजुर हजुर
यो त दलित बस पार्क होइन। एक धरानका सडकहरू निर्माणका लागि धरान निराजन बस्ती देवीगाउँ हुँदै हर्दिया जाने सडक, मङ्गलबारे विष्णु पादुका भन्ज्याङ हुँदै कोका जाने नदी के अरे कोका जाने सडक, यो त दलित सडक होइन, सुन्नु, यो सबैको लागि हो।
हजुर हजुर, सबैको लागि।
धरान 19 नम्बर वार्डको चाहिँ बाटोको कुरा गर्नुहोस्, धरानबाट आएको चाहिँ म सांसद भएपछि आएको सांसद कोषको कुरा गर्नुहोस् होइन।
हजुर
धरानका थुप्रै पूर्वाधारहरूको कुरामा अहिले जस्तो बजारकै पनि बाटो बिच बजारबाट लानुहुन्न, सेउतीको बाइपास बनाएर लानुपर्छ, धनकुटे रोडबाट भत्काएर बजार भत्काउनुहुन्न, तल चाहिँ फारलाइनबाट चाहिँ बाइपास लानुपर्छ।
हजुर हजुर हजुर
म जुन भनिराखेको छु र राजनीति गरिराखेको छु यो मेरो निजी कुरा होइन, तर राजनीति भनेको हुने खाने ठुला ठालुहरूको विषय मात्रै उठान गर्ने पेसा होइन। यो निमुखा, अप्ठ्यारोमा परेका, दुखी गरिब, सुकुम्बासी होइन, हुँदा खाँदा हुने भन्दा पनि अरे हुने खाने हुँदा भन्दा नि हुँदा खाँदै हुने गर्नेहरूको बारेमा बोल्ने पेसा भएको हुनाले म अधिकांशत गरिब दुखी जनताहरूका पक्षमा बोल्छु।
हजुर हजुर
यसो गर्दाखेरि अलिक हुने खानेहरूलाई के यस्तो गरेको होला, हाम्रा बारेमा पनि बोल्दै हुन्थ्यो भन्छन्। मैले नयाँ बजारका बारेमा पनि बोलेको छु।
ठिक छ, यस विषयमा हामी प्रश्न भयौँ है।
हजुर,
अर्को गुनासो गर्नुभएको छ युवा पुस्ताले है, जहिले चाहिँ अब दलित सङ्घको अध्यक्ष भएर बसेको पनि धेरै भइसक्यो, ठाउँमा अघि तपाईँले मन्त्री पनि हुँदिनँ भन्नुभयो होइन, अब चुनाव पनि गराउनु अधिवेशन पनि गराउनुहुन्न दलित सङ्घको, हामी युवा पुस्तालाई पनि अवसर दिए हुन्थ्यो, जहिले अग्रजहरूले मात्र कोटा लिने भन्ने भयो कुराहरू आइरहेछ, यसमा चाहिँ तपाईँको के छ?
हो हो हो, एकदम ठिक कुरा गर्नुभयो। यो जसले लेखिरहनु भएको छ उहाँ दलित सङ्घको त्यो घेराभित्रै हुनुहुन्न कि जस्तो लाग्यो।
हजुर
होइन भने मसँग जम्मा 5 विकास क्षेत्रको 5वटा उपाध्यक्ष, मधेसी र महिला गरेर 7 उपाध्यक्ष हुनुहुन्छ है।
हजुर हजुर हजुर
ती 7 उपाध्यक्ष मध्येमा हामी विभिन्न गुट उपगुटबाट लडेकोमा होइन, अहिले 7 उपाध्यक्ष मैले भनेकै लाइनमा हुनुहुन्छ। उहाँहरूले माग्नुपर्ने होइन, उपाध्यक्षले हो नि त मैले छोडेपछि पाउनुपर्ने त होइन।
हजुर हजुर हजुर
कार्यवाहक पाए पनि अध्यक्ष उठे पनि उहाँहरूले भन्नु, त्यसको किन भनिरहनु भएको छैन भन्दा हामीले सबै काम सम्पन्न गरेपछि कुनै पनि भातृ संस्थाले त्यसो गरेको छैन।
हजुर हजुर
हामीले 77वटा जिल्ला अधिवेशन 72 सालमै सक्यौँ।
हजुर
72 सालमै महाधिवेशनको 3 पटक मिति मागिसक्यौँ, केन्द्रीय कार्य समितिले दिँदैन।
हजुर
अहिले 72मा पार्टीको महाधिवेशनसँग जुध्यो भन्यो, 73 74मा पार्टीको निर्वाचनमा जानुपर्ने भएर अहिले नगर्नु भन्यो, 75मा पार्टीको विधान संशोधनपछि भन्यो, 76 साल साउनमा हामीले माग गर्दाखेरि अब पार्टीको महाधिवेशन आइहाल्यो त्यो पछि गर्नु पर्यो भनेर हामीलाई म्याद थप्दै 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 राखेको छ।
हजुर
अस्ति पनि भर्खर 6 महिना थपियो। त्यसैले हामी चाहिँ मेरा कारणले रोकेको होइन कि मलाई एकदमै अन्याय भएको छ महाधिवेशन गर्न नदिएर, पार्टीले त्यो मिति नतोकिदिएर अन्याय भएको छ।
हजुर
जो साथीहरूले चिन्ता व्यक्त गर्नुभएको छ, सबभन्दा भारी गरुङ्गो त म आफैलाई लागेको छ, कति बेला महाधिवेशन गरेर यो चाहिँ जिम्मा लगाउँ भन्ने भएको छ। मलाई पदमाथि पदमाथि पद भएको छ, बढी जिम्मेवारी भएको छ होइन।
हो,
त्यसो भएको हुनाले यो छोड्ने तयारीमा छु। अब पार्टीको पदको लोभ त मलाई, म तपाईँलाई एउटा आज रहस्य खोलिदिन्छु।
पदको लोभ छैन।
मैले जम्मा मेरो जीवनमा पैसो आउने ठाउँमा मैले 7वटा जागिर खाएँ होइन। 7वटा जागिर खाँदाखेरि मैले 7 आजसम्म जतिवटा पद पाएँ त्यो मैले सबै चाहिँ चुनाव लडेर अहिले म अन्तर्राष्ट्रिय सांसद मञ्चको अध्यक्ष पनि छु।
हजुर हजुर
अमेरिकामा भएको होइन, 15मा भएकोमा पनि 15मा म एसियाको थिएँ र राम्रै काम गरे बापत नै होला सायद होइन।
हजुर हजुर एकदम
र 19मा जाँदाखेरि 15बाट 19मा 4 वर्षपछि जाँदा अमेरिकामा फेरि मै अध्यक्ष, अन्तर्राष्ट्रिय अध्यक्ष नै मै छानिएँ होइन। त्यो कसैले पनि मलाई मनोनित गरेर कोटामा राखेको होइन।
हजुर हजुर
त्यसैले म राजनीतिक पदहरूमा म चुनाव नलडी मनोनित पद कहीँ खाएको छैन र जागिर खाँदाखेरि निवेदन हालेर जागिर खाएको छैन। चलेगा नि जिन्दगी चल्ला नि त भगवान्को भरोसा भनेर लागेको छु। त्यसैले आज पनि मैले भने अहिले देख्नु भएको छ काङ्ग्रेसको महाधिवेशनमा म फलानु पदमा उम्मेदवारमा फलानु पदमा बनाएको छ, मेरो कहीँ सुन्नु भएको छैन।
छैन छैन।
अहिले सारा मान्छे यति बेला अघि तपाईँले भने जस्तो मन्त्रीको चाहिँ बालुवाटार र चाहिँ सिंहदरबार रुँगेर बस्नुपर्नेमा यस्ता यस्ता सभापतिलाई अप्ठ्यारो अप्ठ्यारो पार्ने खालका माग राखेर उटोपट्याङ गरी हिँडिराखेको छ, यसले कहीँ मन्त्री होला र भने म यो कुनै लोभ लालच नभएर नै जनताको पक्षमा यसरी खुल्ला काम गरेर हिँडेको छु। त्यसैले म पद लोलुप छैन, कुनै ठाउँमा ओगटेर बस्नुपर्दा मलाई नै भारी भएको हुनसक्छ। त्यसैले यो मनोनित यो गरिदिनुहोस् त्यो गरिदिनुहोस् भन्नेमा
जस्तै प्रचण्ड र माधव कुमार नेपालको होइन बुई चढेर काङ्ग्रेस नेतृत्वको सरकार कहिलेसम्म टिक्छ?
आउने निर्वाचनसम्म होइन। आउने निर्वाचन भनेको अब 79मा आम निर्वाचन हुन्छ, 79को सुरुमै स्थानीय निर्वाचन हुन्छ।
आउने निर्वाचन। हजुर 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 हजुर
त्यो बेलासम्म सरकार टिकाउने, संसद चलाउने गरी यो बुई चढ्ने भन्ने भाषाभन्दा पनि एकअर्काको हातेमालो गरेर होइन, कोही माथि कोही बुई चढेको छैन, सबैले हात समातेर हामी अगाडि बढेका छौँ।
हजुर हजुर हजुर
काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा समाजवादी, जनता समाजवादी पार्टी र जनता समाजवादी लोकतान्त्रिकहरूले गठबन्धन गरेर सरकार निर्माण गरेका छौँ।
हजुर हजुर हजुर
त्यो सरकारले संसदलाई बिजनेस दिन्छ, संसद पूर्ण आयु चल्छ र 79मा चुनाव हुन्छ।
हजुर।
त्यो चुनावसम्म हामी सँगसँगै जान्छौँ। चुनावमा उम्मेदवार बन्ने बेलामा कस्तो समीकरण बन्छ त्यही आधारमा गठबन्धन बन्छ।
जस्तै अहिलेको अर्को विषय भनेको चर्चामा आएको विषय भनेको एमसिसि है, काङ्ग्रेस नेतृत्वकै सरकारमा एमसिसीको सम्झौतामा हस्ताक्षर गरिएको थियो, अहिले अनुमोदन गरेर अगाडि बढ्नुपर्ने भनेर भनिएको छ होइन। र शेरबहादुर देउवालाई चाहिँ शक्तिशाली केही व्यक्तिहरूले र अमेरिका राज्यले चाहिँ जस्ताको तस्तै पास गराउन कि जोडबल गरेको छ भन्ने कुरा आइरहेछ, कस्तो लाग्छ तपाईँलाई?
यो त कस्तो भएको छ भने दबाई खान नमान्ने बिरामीलाई डाक्टर र नर्सले पक्रेर औषधि खुवाउनु पर्ने जस्तो भयो क्या यो एमसिसि त।
हजुर
यो एमसिसि नेपालको लागि चाहिँ
हजुर
अति आवश्यक नभई नहुने राम्रो साइड इफेक्ट नभएको अनुदान हो है।
हजुर हजुर हजुर
हामी एडिबीबाट र वर्ल्ड ब्याङ्कबाट लिएको ऋण चाहिँ केपी ओलीले 2074 साल फागुन 3 गते केपी ओली प्रधानमन्त्री बन्दै गर्दा प्रत्येक नेपालीको थाप्लोमा 28,000 ऋण छ भनेर कुर्लिन्थे केपी ओली।
हजुर हजुर
उनी ठ्याक्कै सरकारबाट निस्किँदै गर्दा 2078 साल असार 29 गते उनी निस्किँदा नेपालीहरूको थाप्लोमा 58,000 ऋण पर्यो। भनेको हामीले 7 सालदेखि ऋण लिन थालेको र नेपालमा पहिलो सन्दर्भमा भनिहालौँ, नेपाललाई पहिलो अनुदान दिने पनि अमेरिकै हो।
हजुर
2007 सालमा पहिलो देश विदेशले सहयोग गरेको र 70 वर्षमा 28,000 ऋण परेछ प्रति नेपालीको थाप्लोमा। जम्मा 40 महिना चाहिँ केपी ओलीले सरकार चलाउँदा 30,000 थपिएछ। के भयो होला हालत? कस्तो सम्झौता गरेको छ? कसैले खोजेको छ? कसैले सोधेको छैन, के सम्झौता गरेसँग खोजेको छैन।
हजुर
तर यो अहिले अमेरिकाले दिएको चाहिँ न साउ तिर्नुपर्छ, न ब्याज तिर्नुपर्छ, न यो हामीले पैसा लिए बापत अमेरिकालाई केही गरिदिनुपर्छ, न अमेरिकाले भनेको केही मान्नुपर्छ, केही गर्नु पर्दैन।
हजुर
यो पैसा तिमी लैजाऊ, 5 वर्षमा विकास निर्माणको काम गर, विकास निर्माण पनि भन, तिमीले भ्रष्टाचार गर्छौ, जता पायो त्यतै गर्न पाइन्न भन्दा होइन, हामी चाहिँ विद्युत ट्रान्समिसन लाइन बनाउँछौँ र पहाडी सडकहरू फराकिलो बनाउँछौँ भनेको छ। त्यो दुईवटा योजनामा उसले पैसा खर्च गर्छौ, तर तिमी भ्रष्टाचार गर्छौ, तिम्रो देशमा ट्रान्सपरेन्सी छैन, त्यसकारण तिम्रो हिसाब चाहिँ एकपटक म पनि हेर्छु है भनेको छ। हुन्छ भनेको छौँ हामीले। अनि अर्को कुरा उसले सँगसँगै भने तिम्रो ट्रान्समिसन कहाँ कहाँ बनाउने भन्दा चाहिँ के अरे लखनऊतिर पनि हामी बनाउँछौँ भनेको छ, इन्डियातिर नि बनाउने भनेको छ। अनि त्यो इन्डियासँग बनाउँदा इन्डियाको सहमति चाहिँदैन भनेको त्यो लिन्छौँ भनेको छौँ हामीले, इन्डियाको सहमति लिन्छौँ भनेको छ।
हजुर।
अब बङ्गलादेशमा बिजुली बेच्नलाई आकाशबाट तार लानु त मिलेन होइन, जमिनबाटै लानु पर्यो। अनि इन्डियाको पनि हामी सहमति लिन्छौँ भनेको छ। इन्डियाले विरोध गरेको छैन, इन्डियाले मानिरहेको छ। विरोध को गर्दैछौँ त भन्दा यहाँ केही घुसपैठ भएर विकास विरोधी तत्त्वले यसलाई उचालेर खपिन सक्नु गरेर अनि के भन्छ अझ भन्दा देख्यौ अफगानिस्तानको जस्तो सेना आउँछ भन्छ। यसमा एउटा लाइन लेखेकै छ, यो एमसिसीका लागि दिएको बजेट विदेशी सेनाको त कुरै छोडिदिनुहोस्, नेपालकै पनि कुनै सैन्य गतिविधिमा लाउनु पाइँदैन भनेको छ। नेपालकै पनि सैन्य गतिविधिमा लाउनु पाइँदैन, सेनाको पोसाक किन्ने, सेनाको भात खाने गर्न पाइँदैन सम्म भनेको छ।
जस्तै यो एमसिसि आउने विषयमा पनि कसैलाई टाउको दुखाइ होइन, होइन, पास गर्ने विषयमा पनि कसैलाई टाउको दुखाइ होइन।
त्यसैले यो राम्रो छ,
यो हामीलाई विकासोन्मुख राष्ट्रको लागि दिएको अन्तर्देशीय सहयोग हामीलाई चाहिन्छ नि।
दिने अनुदान हो।
कुरा कहाँ रह्यो भन्दा सम्झौतामा लेखिएका केही हेरफेर गरौँ भन्ने कुरा हो। तपाईँ चाहिँ जस्ताको तस्तै पास गर्नुपर्छ भन्ने कि हेरफेर?
होइन, जस्ताको तस्तै गरे पनि केही फरक पर्दैन, किनभने यसमा त्यो अप्ठ्यारो पर्ने बुँदा केही पनि छैन होइन।
हजुर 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 हजुर।
संसदबाट चाहिँ किन पास गर्नु पर्यो भन्ने छ भन्दा हाम्रो देश, सुन्नु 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 हो, म त्यही भन्दैछु, संसदबाट पास नगरे 5 वर्षमा यो योजना सम्पन्न हुँदैन।
अन्तर्देशीय सहयोग संसदबाट किन पास गर्ने? हजुर
मेलम्ची हाम्रो कति वर्ष, 35 वर्षमा भयो।
हजुर
किन भयो? एउटा व्यक्तिले मुद्दा हाल्छ, अदालत जान्छ, कानुन छैन, अदालतले स्टे अर्डर गरिदिन्छ, एउटा रुख काटिन्छ, वनले मुद्दा हाल्छ, अर्को एउटा के चाहिँ पानीको मुहानमा पर्छ, वातावरण मन्त्रालयले मुद्दा हाल्छ, अर्को एउटा जनावर नष्ट हुन्छ भन्छ र अहिले चाहिँ प्राकृतिक रूपमा मुद्दा हालिदिन्छ।
हजुर
हामी 35 वर्ष लाग्यो। यो 5 वर्षमा सक्नलाई के गर्नु पर्यो? यो ट्रान्समिसन लाइन बनाउँदा बाटो फराकिलो पार्दा व्यक्तिको जग्गा नि पर्छ, वन पनि पर्छ होइन, विभिन्न मन्त्रालय, भूमि सुधार मन्त्रालय पनि जोडिन्छ, भोलि सेना चलाउनु पर्दा सेना रक्षा मन्त्रालय पनि चाहिन्छ। यो एक एकवटा मन्त्रालयको छुट्टै छुट्टै ऐनले हो भने यो काम सम्पन्न हुँदैन।
हजुर।
जस्तै हामी देख्छौँ त विराटनगरबाट धरानको जङ्गलसम्म आउँदा तररातिर कति ठाउँमा बिजुलीको पोलहरू देख्छौँ नि हामी बाटोमा, गाडी स्पिड लगो बिचमा पोल आइपुग्छ। यो के गरेको होला भनौँ, विद्युत प्राधिकरण पर्छ ऊर्जा मन्त्रालयमा, बाटो बनाउँछ भौतिक मन्त्रालयले, मिलेन दुईटाको कानुन होइन। हाम्रो यो पत्राङबारी मेरो घर जाने बाटोमा झन्डै 500 मिटर जति बाटो बनाएको छैन नि, किन नबनेको? वनले रोकिदिएको अरे, भौतिकले ठेक्का लगाइसक्यो, वनले रोकिदियो। अनि अमेरिकाको यत्रो पैसा लिएर अनि हामी यो देशमा यस्तै गरेर बस्न सक्छौँ? सक्दैनौँ। त्यसैले उसले के भन्यो भने एकीकृत कानुन बनाऊ कि एकीकृत कानुन पास गर, कि यही सम्झौता नै संसदबाट पास गरेर यही एकीकृत कानुन हुन्छ भने।
तपाईँलाई जसरी गरे पनि राम्रो हुन्छ भन्ने,
होइन, मेरो लागि भन्दा नि मुलुकको लागि चाहिँ जसरी भनेको मतलब कस्तो भने काम चाहिँ हुनु पर्यो कि।
मुलुकको लागि जसरी गर्दा पनि राम्रो हुन्छ। हजुर हजुर
यो बुँदा नलेख्ने भए काम हुँदैन, यो बुँदा लेख्ने हो भने संसदबाट पास गर्नुपर्छ। संसदबाट पास नगर्ने हो भने यो जो जो मन्त्रालयसँग ठोकिन्छ त्यो त्यो मन्त्रालयको सहमतिमा एकीकृत कानुन अर्को पास गर्नुपर्छ।
हजुर। जस्तै होइन, उसले त हामीलाई गरिब राष्ट्र भनेर दिएको सहयोग हो नि त। जस्तै तपाईँले मलाई 20 रुपियाँ दिनुहुन्छ भने मलाई आइरन गरेर देऊ, 5को चारवटा नोट देऊ, होइन, ब्याङ्कमै हालिदेऊ भने त त्यो शर्त राखिँदैन नि त।
हुँदैन, हुँदैन, राखिँदैन।
जस्ताको तस्तै दिँदा हुँदैन। उसले चाहिँ
ए हुँदैन, उसले किन हुँदैन भने उसले दिएको जस्तो मैले भनिहालेँ नि, हामी ब्याङ्कबाट ऋण लिन्छौँ नि, आखिर मेरो घर जग्गा राखेर बेन्दकी राखेर दिएको ऋण चाहिँ प्रपोजल नलेखी थपुक्क चेक काटेर दिए हुन्न थियो?
हजुर हजुर
लाल पूर्जा राखेर, लाल पूर्जा दिएर मेरो घरको लाल पूर्जा नक्सा सबै बुझाएर 4 किल्ला प्रमाणित दिएर मैले चाहिँ 1 करोडको घर राखेर 5 लाख देऊ न भन्दाखेरि पनि मलाई के माग्छ?
हजुर
के गर्छौ भनेर सोध्छ। व्यापार गर्छु। के व्यापार गर्छौ? किराना गर्छु। किराना पसल कहाँनिर छ? फलाना ठाउँमा छ। घरबेटीसँग सम्झौता लिएर आऊ भन्छ। हो, घरबेटीसँग सम्झौता लिएर आऊ भन्छ।
हजुर
किराना पसल गरेको दर्ता लिएर आऊ भन्छ। कर तिरेको क्लियरेन्स लिएर आऊ भन्छ, होइन? रिन्यु गरिराख है भन्छ। रिन्यु मात्रै गरेर हुँदैन, नाफा नोक्सान मैले घरमा राख्नु त्यसलाई के मतलब भन्यो भने यो अडिट गर भन्छ। अडिट गरिसकेपछि महिना महिनामा बुझा भन्छ। त्यति गरिसकेपछि तिमीले महिनामा हामीले चाहिँ बुझाउन सकेन भने उसले के गर्छ? कल गर्छ, टेलिफोन कल गर्छ। भनेको मेरो घर जग्गा ब्याङ्कमा राखेर मैले ऋणमा त हामी चाहिँ धेरै पेजमा साइन गर्छौँ भने उसले अमेरिकालाई दिने पैसा, अमेरिकाले हामीलाई मित्र राष्ट्र भनेर दिएको, गरिब छौ तिमीहरू, भारत र चिनको बिचमा छौ, चेपियौ, दुइटैले तिमीहरूलाई हेपे, तिमी अलिकति उठ, तिमी अलिकति उठ न भन्दा अनि हामीलाई छिमेकीले त त्यसै पनि स्वीकार्ने नै भएन नै।
हजुर।
अब हाम्रै भित्रका मान्छे उचालिदिएको छ अनि यी मान्छे भाँड भैलो गर्छन्। अब उनी के भन्छन् भने नेपालमा सेना आउँछ भन्छन्। यसको एउटै उदाहरण छ, अफगानिस्तानमा एमसिसि छ? छैन। अफगानिस्तानमा सेना छ, एमसिसि छैन। दक्षिण कोरियामा अमेरिकाको 1.5 लाख सेना छ, त्यहाँ एमसिसि छैन। जापानमा अमेरिकी सेना 1.5 लाख 2 लाख छ, त्यहाँ एमसिसि छैन, होइन? तर जहाँ एमसिसि छ त्यहाँ सेना हुँदैन, सेना त पटक्कै हुँदैन, त्यहाँ डेमोक्रेटिक गभर्मेन्ट हुनुपर्छ। यदि यो किन सुशील कोइरालाको पालामा मात्रै आयो त? यो हिजो शेरबहादुर देउवाको पालामा त साइन मात्रै गरे हो, स्वीकृत सुशील कोइरालाको पालामा भएको हो। त्यसपछि केपी ओली आएर फेरि उहाँले फलोअप गर्नुभयो र यो हामीले एप्लाई गरेको राजा ज्ञानेन्द्रको पालामा, शाही सरकारको पालामा। तर शाही सरकारलाई किन दिएन? तिम्रो लेजिटिमेट गभर्मेन्ट छैन, तिमी टेक ओभर गरेर आएका हौ, तिमीलाई दिन्न भन्यो। अनि त्यस पछाडि 63मा चुनाव भएपछि प्रचण्ड गए। प्रचण्डलाई के भन्यो? तिमी संविधान बनाएर आउँछु भनेको, तिमी त सेना चलाएर आएको हो, तिमी डेमोक्रेसीबाट आएको होइन हो, त्यसले तिमीलाई पनि हुन्न भन्यो। अनि सुशील कोइराला आइसकेपछि कङ्ग्रेस लेजिटिमेट डेमोक्रेटिक गभर्मेन्ट आयो, संविधान बनाउनु भयो, संविधान बनाएपछि स्वीकृत भएको। अनि त्यस पछाडि त केपी ओली किन पास गर्न खोज्दै हुनुहुन्छ भने उहाँले पनि यसलाई अनुमोदन गर्नुभएको छ। अनि शेरबहादुर देउवाको पालामा त साइन मात्रै गर्न आएको हो। त्यसैले सबै प्रधानमन्त्री सबै अर्थमन्त्री यसमा संलग्न छन्। जो कुरा यो बुझ्दै बुझ्दैनन्, यिनीहरू उचाल दिएर विरोध गरेका छन्। उदाहरणको लागि हाम्रो अरुण तेस्रो पनि त 2048 सालमा त्यसै गरे हो नि त, हामी कत्रो मारमा पऱ्यौँ, आज त्यस्तै भइरहेको छ।
एकदम व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभएकोमा त ब्लास्ट परिवारबाट एकदम धन्यवाद भन्न चाहन्छौँ। मैले तपाईँलाई केही सोध्न छुटाएँ भने प्लिज राख्न सक्नुहुन्छ।
होइन, ठिक छ, हामी धेरै कुरा गरिसक्यौँ र लास्ट टाइममा सायद मलाई लाग्छ मेरो पनि यो टिभी अन्तर्वार्ता पहिलो हो, मलाई मौका दिनुभएकोमा र मेरो कुरा धेरैले हेरिदिनु सुनिदिनु भएकोमा, मेरो विचार आफूले चाहिँ मनन गरिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्छु।
हजुर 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 हजुर। धेरैजनाले स्वास्थ्य अवस्था नै सोध्न खोज्नु भएको थियो, एकचोटि त्यो पनि भनिदिनु भयो हुन्छ।
अहिले चाहिँ म अब सायद यो पुनर्जन्म हो होइन, डाक्टरको भनाइअनुसार पुनर्जन्म, भगवान्ले मलाई फेरि यो पृथ्वीमा एकपटक फर्काइदिनु भएको छ।
हजुर हजुर हजुर
कोभिडलाई हामीले लापरवाही गर्थ्यौँ, मैले पनि गरेँ नै होला।
हजुर हजुर।
कोभिड भनेको नेपालीले पचाइहाल्छ नि भइहाल्छ नि भनेर लापरवाही गरेर कहिलेकाहीँ मास्क भने जस्तो गरी नलाउँदा, सेनिटाइजर प्रयोग नगर्दा, दूरी कायम गरेर नहिँड्दा, सतर्कता अपनाउँदा नअपनाउँदा म गम्भीर सिकिस्तै 11 दिनसम्म भेन्टिलेटरमा बस्ने स्थिति रह्यो र धेरै साथीहरूले झन्डै आकल चुकलमा त सामाजिक सञ्जालमा म जीवित नरहेकै अवस्था हुने गरेको पनि सूचना सम्प्रेषण गर्न सक्नु भएको थियो। भनेको मतलब के भने यो खेलाची गर्ने विषय होइन, सबै साथीहरू कोभिडबाट सतर्कता अपनाउँ र आफू सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षित राखौँ भन्ने हार्दिक अपिल गर्दछु।
यति भन्दै हामी दुवैजना बिदा हुन्छौँ। हस् त, नमस्कार।